भगवते वासुदेवाय। जन्माद्यस्य त्वन्वयातितरतः स्वार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमिदं यथा विनयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वयं सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोचितकैत्रवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं सर्गालोकाय सहस्र सममासत। त्वयैकदा तु मुनय प्रातर्हुतहुताग्नय सत्कृतं श्रुतमासीनं पप्रच्छोरिदमादरात्। ऋषयोचुः त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यात्यन्यपधीतानि धर्मशास्त्राणि यानि त यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः अन्ये च मुनयः सूत परावरविदो विदो वेत्थ त्वं समेत सर्व तत तदनुग्रहात् ब्रूयोष्णिस्य शिष्यस्य गुरवो गुह्यमप्यत। तत्र तत्राञ्जसा युष्मन् भवता यद्विनिश्चितं पुंसाम् एकान्ततः श्रेय तन्न संसितुमर्हसि। प्रायणाल्पायुष सभ्य कलावस्मिन् युगे जना मन्दासो मन्दमतयो मन्दभाग्या हि उपद्रुतः। भूरीणि भूरि कर्माणि श्रोतव्यानि विभागश अथ साधुत्रयसारं समुद्धृत्य मनीषया। ब्रूहि न श्रद्धानां येनात्मा सम्प्रसीदति। सुत जानासि भद्रं ते भगवान् सात्वतां पति। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया तन्नः शुश्रूषमाणानां मर्यसङ्गानुवर्णितं। यस्य अवतारो भूतानां क्षेमाय च भवाय च आपन्न संस्थितिं घोरां यन्नाम विवशो गृह्णन्। तत्र सद्यो विमुच्यत यद्बिभेति स्वयं भयं यत्पाद संशया सूतः मुनय प्रशमायना सद्य पुनन्तु प्रस्पृष्ट स्वर्दुन्यापोऽनुसेवया। को वा भगवतस्तस्य पुण्यश्लोक्यज्ञकर्मणः श्रुतिकामो न शृणुयात् यश कलिमलापहं। तस्य कर्माण्यधाराणि परिगीतानि सूरिभिः ब्रूहि न श्रद्धानां लीलया दत्तकला। अथाख्याय हरे धीमन् अवतार कथा शुभा लीला विदत स्वैरमीश्वरस्यात्ममाया वयं तु न वितृप्याम। उत्तम श्लोक विक्रमे यच्छृण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे। कृतवान् खिल वीर्याणि स रामेण केशव अतिमर्त्यानि भगवान् गूढकपटमानुष। कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीना दीर्घसत्रेण कथायां सक्षण हरे। तं न सन्दर्शितो धात्रा दुस्तरं निस्थितिर्सतां कलिसत्वरं पुंसां कर्णधारी वर्णवं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुनेप्यते धर्मकं शरणं गतः। श्रीमद्भागवते महापुराणे प्रथमस्कन्धे प्रथमोऽध्याय। हरि ओम तत्सत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आज चौथो दिन हैन।
71देखि भए 5 हुन्थ्यो है, 69देखि भए।
हरे नमः। ओम नमो भगवते वासुदेवाय। श्री नारायण उवाच। शृणु नारद वक्ष्यहं लोकानां हितकाम्यया अधिमासेन यत्प्रोक्तं हरेरग्रे शुभं वचः। अधिमास उवाच। अयि नाथ कृपानिधे हरे न कथं रक्षसे मामिहागतं कृपणं प्रबलैर्निराकृतं मलमासेत विदां विदाय मे। शुभकर्मणि वर्जितं हि मां निरदिशं मलिन सदैव तयि अवलोकयतो दयालुता क्व गता तेद्य कठोरता कथं वसुदेवधराङ्गना यथा खलकशानलता सुरक्षिया वद मां शरणागतं कथं तथाद्यावसि दीनवत्सला। द्रुपदस्य सुता यथा पुरा खलदुशासन दुःखतो विता वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सलः। यमुना विषपाननतो विता पशुपाला पशवो यथा त्वया तद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सलः। पशव पशुपास्तदङ्गना अभिता दानधनञ्जयाद्यथा वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सलः। पृथिवीपतयो पिता यथा मगधेशालय वन्दना त्वया वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सलः। गजनायक एत्य रक्षित झटिति ग्राहमुखाद्यथा त्वया वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सलः। श्रीनारायण उवाच इति विज्ञाप भूमानं विरडां निरोसरः मलमासो अश्रुवदन तिष्ठन्नग्रे जगत्पतेः। तदानीं श्रीहरिस्तूर्ण कृपया पालितो भृशम् उवाच दीनवदन मलमासं पुरस्थितं। श्रीहरिरुवाच वत्स वत्स किमोऽत्यन्तं दुःखमग्नोऽसि साम्प्रतं एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। त्वामहं दुःखसंमग्न मुद्धरिष्यामि मा शुच न मे शरणमापन्न पुनः शोचितुमर्हति। इहागत्य महादुःखे पतितोऽपि न शोचते किमर्थं त्वम् इहागत्य शोकसमग्नमानसः। अशोकमजर नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठम् ईदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्थ सुविस्मितम् इकमिकर्थ मर्तुकामोऽसि तन्मे वत्स वदाधुना। श्रीनारायण उवाच श्रुत्वेदं भगवद्वाक्यं विवार इव भारभृत् श्वासोच्छ्वाससमायुक्त उवाच मधुसूदनम्। अधिमास उवाच अज्ञातं किञ्चनैवास्ति सर्वत्र भगवंस्तव आकाश इव सर्वत्र व्याप्य विश्वे व्यवस्थित। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृक् कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया संस्थितानि जगन्नाथ न किञ्चित् भवता विना किन्न जानासि भगवन् निर्वागसममा व्यथां। तथापि वच्मि हे नाथ दुःखजालमपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। क्षणाल्लवा मुहूर्ताश्च पक्ष्यामासा दिवानिशं स्वामिनामधिकारैस्ते मादन्ते निर्भया सदा। न मे नाम न मे स्वामी न हि कश्चिन्माश्रय न हि कश्चिन्नमाश्रय तस्मात् निराकृत सर्वैः साधिदेवैः सुकर्मणः। निषिद्धो मलमासोऽप्यम् इत्यन्धो बटग सदा तस्मात् विनष्टमिच्छामि नाहं जीवितुमुत्सहे। कुजीवितादरं मृत्यो नित्यदग्ध कथं स्वपेत् अतः परं महाराज वक्तव्यं नावशिष्यते। परदुःखासहिष्णुस्त्वम् उपकारप्रियो मत वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तमः। निजधर्मसमालोच यथा रुचि तथा कुरु पुनः पुनः पामरेण न वक्तव्य प्रभुर्महान्। मरिष्यं मरिष्येऽहं मरिष्येऽहं पुनः पुनः इत्युक्त मलमासोऽयं वीरराम विधेशुत। ततः पपात सहसा सन्निधौ श्रीरमापते तत्र तं पतितं दृष्ट्वा संसज्जाता सुविस्मिता। श्रीनारायण उवाच इत्युक्ता विरतिमुपागते अधिमासे श्रीकृष्ण बहुलकृशावरावसन्न।
प्रोवाच जलद गभीररावरम्यं निर्वाणं शिशिरमयुखन्नयं स्तं। सुतोवाच नारायणस्य निगमदिपरायणस्य पापौघवागि बडवानिवचो वदातं श्रुत्वा प्रार्थितमना मुनिराववासे शुश्रूषुरादिपुरुष च वचांसि विप्र। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये मलमास विज्ञप्तिर्नाम चतुर्थोऽध्याय। हरि ओम तत्सत्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। त नारदलाई नारायणले बताउने क्रममा हिजो जुन नारदले प्रश्नहरू गर्नुभएको थियो नारायणसँग, त्यो प्रश्नको उत्तर यहाँ नारायणले नारदलाई दिँदै हुनुहुन्छ। त भन्दै हुनुहुन्छ के भने, हे नारद, यो तिमीले जुन प्रश्न सोध्यौ त्यो लोकहितको लागि अत्यन्तै उपयोगी प्रश्न छ, यो साह्रै राम्रो प्रश्न गर्यौ। त यतापट्टि के भयो त भन्दाखेरि अधिक मासले भगवान श्रीकृष्णको अगाडि गएर प्रार्थना गरेर भन्न थाल्यो। त अधिक मासले भन्दछ अरे, हे नाथ, हे कृपाको समुद्र खानी, कृपाको खानी, हे हरि, सबै मानिसले मलमास भनेर मेरो तिरस्कार गरेको हुनाले म हजुरको शरणमा आएको छु। म यो शरणमा, हजुरको शरणमा आएको म अत्यन्तै दुखी छु। म दुखीलाई के हजुरले रक्षा गर्नुहुन्न? सबैको आफ्नो आफ्नो अधिष्ठाता देवता हुन्छन्। त अधिष्ठाता देवता हुने जो महिनाहरू छन् ती महिनाहरू सबै शुभ कर्मको लागि योग्य मानिएका छन्। तर मेरो अधिष्ठाता देवता नभएको कारणले गर्दा शुभ कर्मद्वारा म त्यागिएको छु। मेरो कोही स्वामी छैन। त्यसकारणले यस्तो किसिमको म दुखीलाई देखेर पनि हजुरलाई कुनै दया आउँदैन भने हजुरको दयालुपन कहाँ गयो? आज हजुरमा यस्तो कठोरता कहाँबाट आयो? किनभने हजुर कस्तो हुनुहुन्छ अरे भने कंस रूपी आगोबाट जसरी वसुदेवको धर्मपत्नी देवकी थिइन्, ती देवकीलाई हजुरले बचाइदिनु भएको थियो। त्यसकारणले जसरी देवकीलाई बचाउनु भयो, आज मलाई किन बचाउनुहुन्न, मेरो किन रक्षा गर्नुहुन्न? जसरी पहिले दुष्ट दुशासनले अत्यन्तै दुःख दिएकी जो द्रुपद राजाकी छोरी द्रौपदी थिइन्, तिनको हजुरले अत्यन्तै जो दया गरेर आफ्नो शरणमा आएकी द्रौपदीलाई रक्षा गर्नुभएको थियो। त्यस्तै गरी फेरि यमुनाको विष पिएर ग्वाला र पशुहरू जसरी मूर्छा भएका थिए, तिनीहरूलाई पनि त्यो विषद्वारा विष हरण गरिदिएर बचाइदिनु भएको थियो। त्यस्तै गरी आज मलाई पनि किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले डढेलोबाट अनेक अनेका अनेक गाईहरू, ग्वालाहरू, ग्वालिनीहरूको रक्षा गर्नुभएको थियो, त्यस्तै गरी हे दुःखका हर्ता, हे दीनवत्सल, भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पृथ्वी पतयो विता यथा मगधे शालय वन्दना त्वया वदमां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलः। जसरी तपाईँले मगध देशको राजा जरासन्धको जेलमा परेका अनेका अनेक राजाहरूलाई रक्षा गरेर त्यो राजाहरूलाई छुटाइदिनु भएको थियो, त मलाई आज किन रक्षा गर्नुहुन्न? त्यसै गरी फेरि जसरी तपाईँले तुरन्तै आएर ग्राहले जो हात्ती थियो गजेन्द्र, उसको जसरी रक्षा गर्नुभएको थियो, ग्राहद्वारा जो ग्राहको मुखबाट जुन हात्तीको रक्षा गर्नुभएको थियो, त हे प्रभु आज हजुरले मलाई त्यसै गरी किन रक्षा गर्नुहुन्न? यस्ता प्रकारले त्यो मलमासले आएर भगवान श्री कृष्णको अगाडि आएर यस्ता प्रकारले बिलौना गर्न लाग्यो। त फेरि नारायणले भन्दै हुनुहुन्छ नारदलाई, जब यस्ता प्रकारले यो बिलौना गरिसकेपछि इति विज्ञाप्य भूमानं विरडाम नरोसर मलमासो अश्रुवदन तिष्ठन्नग्रे जगतपते। त के हो त भन्दाखेरि जब भगवानलाई यस्तो प्रकारले जो बिन्ती बिसाएर आफ्नो स्वामी नभएको त्यो मलमास चुप्प लाग्यो र अश्रुवदन आँसुका धारा मुख बगाउन थाल्यो र अनि उनै भगवानको अगाडि त्यो उभिन पुग्यो। तब दयाले अत्यन्तै पग्लिएका त्यो भगवान श्री कृष्णले निन्याउरो मुख लगाएर अगाडि उभिएको त्यो मलमासलाई भन्न थाल्नुभयो। भन्दै हुनुहुन्छ, भगवान हरिले भन्नुहुन्छ, हे बाबु, हे मेरो प्यारो, यस बेला तिमी किन यस्तो दुःखमा डुबिरहेका छौ? यस्तो ठुलो दुःख तिम्रो मनमा के भयो, के परेको छ? दुःखमा डुबिएको तिम्रो म उद्धार गर्न चाहन्छु, शोक नगर। मेरो शरणमा आएको जो व्यक्ति छ त्यसको मैले कहिल्यै पनि शोक गर्नु पर्दैन, शोक गर्न योग्य हुँदैन, किनभने म त्यसको शोक जहिले पनि म हरण गर्दछु। जब मेरो अगाडि आइपुगेपछि अत्यन्त दुखी पतितले पनि शोक गर्दैन। त्यस कारणले तिमीले किन यस्तो दुखी भएर आफ्नो मुहार पनि मलिन पारेका छौ? शोक नगरिने, न कहिले पनि बुढो नहुने, सधैँ आनन्द मिलिरहने, मर्नु नपर्ने यस्तो वैकुण्ठमा आएर पनि तिमी किन यस्तो दुखी भएका छौ? तिमीलाई यहाँ दुखी भएर, दुखी देखेर वैकुण्ठमा रहने सम्पूर्ण प्राणीहरू, सम्पूर्ण जो जति छन् आश्चर्यचकित भएका छन्। के का लागि तिमी यहाँ आएका छौ? तिमी के चाहन्छौ? यो कुरो मलाई बताऊ। त यस्ता प्रकारले जब नारायणले सोधिसकेपछि नारायणले फेरि भन्दै हुनुहुन्छ, यतातिर नारायणले फेरि नारदलाई भन्दै हुनुहुन्छ, भगवानको यस्तो वाक्य सुनेर जसरी उकालोमा भारी बोकेर गएको जो भरिया हुन्छ, त्यो भारीको गह्रौँपनाले गर्दाखेरि त्यो भारी बिसाउन साथै स्वाँ स्वाँ गरेर चाहिँ नि गर्न थाल्छ। यस्तै गरी त्यो मलमासले पनि भगवानलाई भन्न थाल्यो। के भन्न थाल्यो त भन्दाखेरि, विश्वमा तपाईँ आकाश जस्तो हुनुहुन्छ, सबैतिर व्याप्त रहनुभएको छ। जसरी आकाश सबैतिर व्याप्त छ, आकाश नभएको ठाउँ छैन, त्यस्तै गरी तपाईँ पनि सबैतिर व्याप्त हुनुहुन्छ। हे भगवान, सर्वत्र व्याप्त भएको तपाईँमा छिपिएको कुनै कुरो छँदै छैन, तपाईँले नजानेको, नबुझेको, नदेखेको केही कुरै छैन। विश्वमा सबैलाई देख्ने सम्पूर्णको अन्तर्यामी साक्षी स्वरूप चर अचर सबैमा व्याप्त हुनुभएका यस्तो कुटस्थ स्वरूप जो तपाईँ हुनुहुन्छ, हे जगन्नाथ, तपाईँ बिना केही पनि छैन। हे भगवान, त्यसकारणले मेरो यो दुःख के हजुरलाई छिपेको छ र? मेरो दुःख हजुरले जान्नुहुन्न? हे नाथ, तैपनि हटाइ नसक्नु यो मेरो दुःख जुन छ म त्यो बताउँदैछु, सुनिबक्सिहोस्। यस्तो दुःख त न कसैले सुनेको छ न कसैले देखेको छ। क्षणालवा मुहूर्ताश्च पक्षामाक्षा दिवानिशं स्वामी नामधिकारस्ते मादन्ते निर्भया सदा। एक क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, यी सबैको आफ्नो आफ्नो स्वामीहरू पाएको कारणले गर्दा, ती अधिकारले गर्दाखेरि तिनीहरू सधैँ निर्भय भएर बसिरहेका छन्। हे प्रभु, मेरो नाम छ, न मेरो नाम छ, न मेरो कोही स्वामी छ, न कोही मेरो आश्रय छ। यसकारण अधिष्ठाता देवता नभएको कारणले गर्दाखेरि मलाई शुभ कर्मबाट सबै निकालिदिएका छन्। कुनै पनि शुभ कार्यहरू मेरो समयमा कुनै शुभ कार्य हुँदैन, कुनै पनि कर्महरूबाट मलाई हटाइदिएका छन्। हे प्रभु, सबैले मलाई या त मलमास शुभ कर्म गर्नको निमित्त सधैँ निषेध गरिएको छ, यो अन्धो हो। अनि यस कारणले हे यस्तो भनेर चाहिँ मलाई के गर्छन् त, खिसी टिउरी गर्छन्, मलाई हेला गर्छन्। त्यस कारणले गर्दा हे नाथ, म मर्न चाहन्छु, म बाँच्न साहस गर्दिनँ। खराब किसिमले बाँच्नुभन्दा मर्नु निको हो। सधैँ अत्यन्तै पीरले डढेको व्यक्ति कसरी निदाउन सक्दछ? हे प्रभु, त्यस कारणले मेरो दुःखको कारण यही हो, मैले भन्नु अरू केही पनि छैन। परदुःख सहिष्णुत्वं उपकार प्रियो मत वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तमः। त वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तमहरूमा उत्तम प्रसिद्ध तपाईको वर्णन गरिएको छ। तपाई अरूको दुःख देख्न सहन सक्नुहुन्न। उपकारलाई नै तपाईले आफ्नो कर्म मानिबक्सिएको छ। त्यसकारणले तपाई स्वयं उपकारकै स्वरूप हुनुहुन्छ। ठुला शक्तिशालीलाई नीचहरूले बारम्बार त्यो दुःख दिइरहनु हुँदैन, झन्झटमा फसाइरहनु हुँदैन। त्यसकारणले म त एउटा नीच हुँ, मैले हजुरलाई धेरै झन्झटमा फसाइरहन चाहन्न। यस्ता प्रकारले हजुरले धर्म विचार गरेर जस्तो मनमा लाग्छ हजुरले त्यस्तै गरिबक्सियोस्। जब यस्ता प्रकारले नारायणले नरलाई अर्थात् नारदलाई बताउँदै हुनुहुन्छ, यस्तै गरी यहाँ नारदजी ब्रह्माजीको मानस पुत्र हुनुहुन्छ। उहाँ पनि कसैको दुःख देख्न सक्नुहुन्न। अनि त्यो ब्रह्माका पुत्र मानस पुत्र नारदलाई जब यो मलमासले यस्तो प्रकारले भनेको कुराहरू नारायणले यता बताउँदै बताउँदै अनि मलमासले फेरि के भन्न थाल्यो त भन्दाखेरि, मरिष्येहं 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 पुनः पुनः इत्युक्ता मलमासोऽयं वीरराम विदेशत। मरिष्येहं, म मर्छु, म मर्छु, म मर्छु भनेर यस्ता प्रकारले चाहिँ अनेक जो बिलौना गर्दै गर्दै बोली रोकेर चुप्प लागेर बस्यो। अनि तत पपात सहसा सन्निधौ श्री रमापते तत सम्पतितं दृष्ट्वा संसज्जाता सुविस्मितः। त त्यसपछि भगवान रमापतिको नजिकै एकाएक त्यो पछारिन पुग्यो, डङडङ लड्यो। त्यहाँ त्यसलाई त्यसरी पछारिएको देखेर त्यहाँका त्यो देवताहरू सबै आश्चर्यचकित हुन पुगे। अनि नारायणले भन्नुभयो, तत्र तं पतितं दृष्ट्वा संसज्जाता सुविस्मितः। नारायण उवाच इत्युक्ता विरतिमुपागते अधिमासे श्रीकृष्ण बहुलकृशा भरावसन्नः। त्यसपछि चुप लागेको त्यो जो अधिक मास थियो, दुःखले लडेको डङरङ्ग पछारिएको यस्तो अधिक मासलाई देखेर श्रीकृष्णले जसरी पानी पर्ने बेलामा जो मेघ गर्जिन्छ त्यस्तै मेघको जस्तो स्वरले गम्भीर भएर यो शिशिर ऋतु भनेको यो मङ्सिर पुस महिनाको चन्द्रमाको किरण जस्तो आनन्द लाग्ने हुन्छ रे। ए मङ्सिर पुस माघको चन्द्रमाको किरण जस्तै आनन्द लाग्ने हुन्छ रे। त्यस्तै आनन्द लाग्ने वचन यो अधिमासलाई बताउन थाल्नुभयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मणहरू, वेदको ऐश्वर्य रूप वाणीले वर्णन गर्न गरिने नारायणले बताएको पाप समूह रूप समुद्र सोच्नको लागि डढेलो जस्तो, अर्थात् समुद्रमा लाग्ने डढेलोलाई बडवानल भन्छ, त्यो बडवानल जस्तो वचन सुनेर प्रसन्न भएका नारद मुनिले फेरि पनि आदि पुरुषको वचन सुन्न चाहेर फेरि नारायणसँग के सोध्नुभयो त्यसको उत्तर भोलि हामी श्रवण गर्नेछौँ। यति भन्दै आजको यो चतुर्थ अध्याय यहीँ।